निरन्तरको दुई दिनको यो श्रमदानले फेरेको यो परिवर्तन देखेर यहाँहरू अचम्म मान्नुहोला। आज चाहिँ विशेष गरेर चाहिँ मेयर हर्क साम्पाङले फेसबुकमा स्ट्याटस लेख्नु भएको छ, आज मिस्त्रीको मात्रै काम हुनेछ र यसलाई
अब विरोध र आलोचना त भइ नै हाल्छ, किनभने अब राम्रो काम गर्नेलाई कहिले सपोर्ट गरिँदैन नेपालमा, त्यो बानी छ। जसले राम्रो काम गर्छ त्यसलाई धेरै अब्जस आउँछ, जो राम्रो मान्छे छ त्यसलाई दोष धेरै आउँछ।
हजुर
अब जो होइन शोषकी अनि यो कमिसन खानेहरूलाई जहिले पनि राम्रै राम्रो भएर जान्छ। सबै जनता जसले राम्रो काम गर्छ होइन त्यो मान्छेले घरमा सपोर्ट व्यवहार त आफूले गर्नुपर्छ।
राम
अब घरको काम साम सबै समेटेर भए पनि अब 1 घन्टा 2 घन्टा जति आफूले मैले भ्याउँछु त्यतिसम्म चाहिँ म सुरुमा चाहिँ एमसिसी विरुद्ध आउँदै हिँड्थ्यौँ 3-4 जना मान्छेहरूसँग, धेरै थियौँ होइन। त्यतिखेर टोलवासीलाई कति गुहार्थ्यो, यसरी जाउँ न यसरी जाउँ न भन्दा के जान हर्के बौला भन्थ्यो होइन।
है हजुर
अनि कति के पनि लेख्छ के उयो के मान्छे नै हुँदैन, 3-4 जना हुन्छ, हिँड्नु पनि लाज लाग्छ भन्थ्यो। अनि त्यसो भन्दै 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 अनि गयौँ गयौँ त्यतिकै त्यतिकै एमसिसी विरुद्ध। अनि पछि चुनाव आयो, चुनाव आएपछि नि कतिजना बोलाउँदा नआउने, कतिजना हिँडिराख्नेहरू पनि नआउने, कता कता अब पार्टीमा हिँड्थ्यो होला नि त। अनि त्यस धेरै कुरा सिकिन्छ, कामै गर्नुपर्छ भन्ने छैन, सबै कुरा सिकिन्छ, कस्तो रहेछ के रहेछ भने त्यो घरमै बसेर विरोध गऱ्यो भने त केही पनि देख्नुहुन्न उहाँहरूले।
है।
बाहिर निस्केर फिल्डमा हेर्नुपर्छ के गर्दै हुनुहुन्छ भनेर। अब कामै नगरे पनि यसो कसरी चाहिँ गर्दै रहेछ, गऱ्यो गऱ्यो भन्छ भनेर त्यसरी फिल्डमा हेर्नु मात्रै आएर फर्किँदा नै उहाँहरूलाई धेरै ठुलो कुरा।
ट्रेन चाहिँ अब यसरी सेटिङ सुरु भएको छ। हाम्रो पिबी दाई लगायत श्रमदाताहरू आउनु भएको छ। मेयर साहबले त श्रमदानमा मिस्त्रीको मात्रै काम छ भन्नुभएको थियो र पनि उहाँहरू मिस्त्री नै हुनुहुन्छ श्रमदाताहरू। यसरी नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज एका बिहानै म स्वस्तिका चौक आइपुगेको छु। स्वस्तिका चौकदेखि दक्षिणको नारायण पथको यो ड्रेनको बारेमा जुन अस्ति सुरुमा लफडा, त्यस पछाडि श्रमदान र निरन्तरको दुई दिनको यो श्रमदानले फेरेको यो परिवर्तन देखेर यहाँहरू अचम्म मान्नुहोला। आज चाहिँ विशेष गरेर चाहिँ मेयर हर्क साम्पाङले फेसबुकमा स्ट्याटस लेख्नु भएको छ, आज मिस्त्रीको मात्रै काम हुनेछ र यसलाई सेटिङ मात्रै छ, आज काम श्रमदान छैन भनेर भन्नुभएको थियो। त्यो भएर पनि कति श्रमदाताहरू आउँदै फर्कँदै पनि हुनुहुँदो रहेछ। यो अत्यन्त गजबको बनेको छ। यहाँ चाहिँ ढुङ्गाको वाल लाउने भनेर भनिएको थियो, तर अहिले चाहिँ तपाईँको ढुङ्गाको वाल नभएर चाहिँ तपाईँको चाहिँ ड्रेनलाई चाहिँ ढलाइ नै गर्ने भइएको छ। र यसरी अहिले मिस्त्रीहरू नाप्दै हुनुहुन्छ यहाँ आएर, यहाँले देखिरहनु भएको छ। हेर्दा हेर्दै 55 मिटर लामो ड्रेन यस्तो अवस्थामा आइपुगेको छ। हाम्रो चन्द्र पनि अनुगमन गर्दै, चन्द्र सेवारो के अरे यो ड्रेन कस्तो बन्यो हेर्दा हेर्दै भनिदिनुहोस् न।
सेवारो हेर्दा हेर्दै यो 3 दिनको बादमा यत्रो 1 करोड कति लाखको बजेट है, यो 2 दिनमा 1 करोड कति लाखको बजेट जनताले एकैछिन धुलो बनाएर बनाइसक्यो।
3 दिन 2 दिनमा, 2 दिनमा। तपाईँ सुरुमा त्यो लफडा परेको दिन हुनुहुन्थ्यो नि होइन?
म अलिक ढिलो आएछु, त्यतिखेर म अलिकति 10 मिनट चाहिँ ढिलो भएछ, त्यति मैले कुरा बुझिनँ।
आखिरी काम त राम्रो भयो, यसरी काम राम्रो हुँदाहुँदै पनि किन चाहिँ विरोध र आलोचनाहरू हुन्छ चन्द्र?
अब विरोध र आलोचना त भइ नै हाल्छ, किनभने अब राम्रो काम गर्नेलाई कहिले सपोर्ट गरिँदैन नेपालमा, त्यो बानी छ। जसले राम्रो काम गर्छ त्यसलाई धेरै अब्जस आउँछ, जो राम्रो मान्छे छ त्यसलाई दोष धेरै आउँछ।
हजुर
अब जो होइन शोषकी अनि यो कमिसन खानेहरूलाई जहिले पनि राम्रै राम्रो भएर जान्छ। सबै जनताले पनि त्यही राम्रो काम गर्ने र अनि राम्रो काम गरेर विकास गर्ने मान्छेले जतिखेर पनि विरोधै आउँछ।
राम्रो काम गर्ने त कहिले राम्रो हुँदैन।
तर यो कुरो चाहिँ हाम्रो जनताले कहिलेसम्ममा बुझ्ने, कहिलेसम्म ज्ञान आउने, दिमाग कहिले आउने पलाउने, त्यही मात्रै म सोचिरहेको छु क्या।
जस्तै हो
जतिखेर पनि विरोधै विरोध होइन। अब यसरी काम गर्दै गयो भने यहाँ बाटोमा लाग्ने लगानी अरू ठाउँ लगानी गर्दा भयो नि त, सबै ठाउँमा श्रमदान गर्न सकिँदैन। अब यो बाटो भनेको होइन श्रमदानले पनि गर्न सकिन्छ। यसो उयो त्यो भनेको त्यो लगानीहरू अरू अरू पनि बजेट माग्नेहरू कति धेरै क्यु लागेर आउँछ होइन।
अब त्यो नगरपालिकामा। तर मान्छेले चाहिँ बजेट भई भई जनतालाई दलेर खायो भन्ने कमेन्टहरू लेख्ने पनि हुनुहुन्छ। तर त्यो जागिर खसायो भने खस्यो भन्ने पनि छ होइन, त्यो होइन, रोजगारी खसाइदियो भने अनि त्यो नभएर अब नगरमा पैसा र बजेट नभएपछि त यो अवस्था आउने हो नि त होइन। पैसा भई भई त अब कसले यसरी गर्नु र यहाँ खट्नु मन लाग्छ त, पैसा नभएको कारणले अब होइन। धरानमा बजेटै छैन नि त, सबैलाई थाहा भएकै कुरा हो। पहिला के थियो त, केही थिएन, एउटा गाडी पनि थिएन, एउटा डोजर यस्तो मिसिनहरू जिसिबीहरू केही थिएन।
थोत्रै फोर बाइक ट्र्याक्टर थियो होइन?
कति सामान जोडेको छ त्यो मान्छेले चाहिँ कहिले बुझेको, डोजर ट्र्याक्टर अनि त्यो जिसिबीहरू अनि रोलरहरू सबै जोडिसक्नु भएको छ।
हो।
अब नगरको पैसा त्यहाँ पनि जाला। हामीले त्यो गाडीहरू नहुँदाखेरि हामीले भाडा लाएर कहाँ खोजेर ल्याउनु, खोज्दा नपाइन्छ होइन। ट्र्याक्टर डोजर रोलर घन्टाको घन्टा हिसाब हुन्छ, एक घन्टामा कति पो तिर्नुपर्ने छ।
नत्र यहाँ घन्टाको घन्टाको हिसाब हुन्छ होइन?
मैले पहिला 2500, अनि त्यति तिर्नुभन्दा आफ्नो नगरको चलाउँदाखेरि कति फाइदा हुन्छ होइन, त्यो पनि सोच्नुपर्छ नि जनताले।
2500 कम्तीमा। हजुर।
तर त्यो नबुझिकन बोल्छ होइन, तर पनि अब ठिकै छ, बुझ्नेले बुझिहाल्छ, नबुझ्नेले त्यसै विरोध गर्दै बस्ने हो। विरोधीले त जहिले विरोधै त गर्ने हो।
म एउटा चन्द्रलाई सोध्नु मन परेको, यो धरानमा मेयर हर्क साम्पाङको उदय भएपछि निर्वाचित भएर मेयर भएदेखि लगभग लगभग म सुरुदेखि निरन्तर श्रम अभियानमा यो अभियानहरूमा जोडिरहनु भएको छ। घर व्यवहार कसरी म्यानेज गरेर यसरी अभियानमा निस्किनुहुन्छ?
ए त्यो त अब होइन, आफूलाई जसले राम्रो काम गर्छ होइन, त्यो मान्छेले घरमा सपोर्ट व्यवहार त आफूले गर्नुपर्छ। अब घरको काम साम सबै समेटेर भए पनि अब 1 घन्टा 2 घन्टा जति आफूले मैले भ्याउँछु त्यतिसम्म चाहिँ म निस्किन्छु बिहान।
अहिले पनि नानी स्कुल पुऱ्याइसक्नु भयो होइन?
अहिले उता क्लास पुऱ्याएर आएको, र पनि एकछिन यहाँ हेरेर यसो अब आफूले गरेको काम त नहेरी मैले धेरै काम त गर्नु नसकुँला, र पनि मन त मान्दैन नि त, यसो हेरिराख्नु, यसो एकछिन उपस्थित हुनु, हेर्नु।
हजुर हजुर।
अब अरू जति त म काम गर्नु सक्दिनँ, म त्यति बलियो मान्छे पनि होइन, म नर्मल यसो अलिअलि हल्का काम चाहिँ सक्ने मान्छे हो। त्यही भएर होइन म यसो मन त मान्दैन, अब हेरिराख्नु, अब आइराख्नु जस्तो लाग्छ घरिघरि। अब म त्यति काममा बलियो छुइनँ र चाहिँ त्यति उपस्थित हुँदिनँ।
बलियो छु।
बलियो छु, मनको चाहिँ बलियो छु, अब गरौँ गरौँ चाहिँ ढुङ्गा मुढा चाहिँ म उचाल्नु त्यति सक्दिनँ। त्यही भएर अलिक म कम यस्तो साह्रो गाह्रो काममा चाहिँ अलिक कम उपस्थित हुन्छु।
जस्तै चन्द्र, अब यति साह्रो तपाईँहरू खटिरहनुहुन्छ होइन, जनता यति धेरै खटिरहेको बेलामा होइन, यो घरिघरि आलोचनाहरू पनि हुन्छ एकछिन। यो अवस्थामा पनि आलोचना हुँदाखेरि झरी बादल यत्रो बाढी छेकियो अस्ति होइन, श्रमदाता किन चाहिँ यति अभियानमा यसरी जुट्या होला नि भन्ने लाग्छ तपाईँलाई, भन्नुहोस् त।
हजुर, अब श्रमदाता किन यसरी उर्जिन्छ र किन यसरी आउँछ? जति विरोध गर्नुहुन्छ नि जनताले, उति नै जनता फेरि उग्रेर आउने हो क्या।
हजुर।
जति विरोध आउँछ, जति आलोचना आउँछ, त्यति नै मान्छे धेरै हुन्छ। किनभने यो कसको लागि हो त? आफ्नो घरभित्रको काम होइन नि त। यो भनेको आफ्नो देश र आफ्नो ठाउँ होइन, आफ्नो एरियामा अझै यहाँको जनता त सबै उर्लेर निस्किनु पर्ने हो। तर हिजो एकजना दिदीले भन्दै हुनुहुन्थ्यो, यहाँ मेरो जग्गा काटेर मलाई पैसा दिनुपर्छ फल्नाले फल्नाले भन्नुभएको छ अरे।
ए त्यो पनि आउनुभयो है यहाँ?
त्यो दिदीले भन्दै हुनुहुन्थ्यो, अनि निस्कौँ न भन्दा त्यो त्यति नबुझ्ने मान्छेहरू कस्तो होला त? यत्रो आफ्नो घरको अगाडि विकास हुँदा पनि मान्छे ननिस्किनु भनेको त त्यो त अब त्यो जग्गा त के काटिन्थ्यो यो, अब त्यो बाटोले भेटाएकोमा घर बनाएको थियो होला, अलिकति भत्काइदियो होला, त्यहाँ गुनासो आएको छ भन्ने चाहिँ सुन्यो।
ए जग्गा उल्टो काट्यो।
अब हामीलाई त के थाहा होइन। तर पनि यो अब मान्छेले आफ्नो ठाउँमा यसरी निस्किँदा त ए बाटो बनिँदा चाहिँ यो वरिपरिको टोलै सबै उठेर आउनुपर्ने हो श्रमदानमा चाहिँ।
अर्को कुरा चन्द्र, म धेरै भयो बहिनीसँग त म भेटिरहन्छु अभियानमा, आज मलाई एउटा सोध्नु मन परेको, खासमा ठ्याक्कै तपाईँ धरानमा मेयर हर्क साम्पाङको यो अभियानमा सुरुमा तपाईँ कसरी जोडिनु भयो
हजुर, सुरुमा त खानेपानीमा अब होइन, सुरुमा होइन, आन्दोलनभन्दा अगाडि नै मैले भेटेको दाइलाई चाहिँ, किनभने त्योभन्दा अगाडि चाहिँ उहाँ एउटा सनबक्स लिएर हाम्रोमा पानी एडिबीको पानी भन्थ्यो त्यतिखेर, एडिबीको पानी पाइपहरू जोड्दै जोड्दै आएको थियो।
आन्दोलनमा? हजुर।
मैले घडेरी खन्दाखेरि 10,000 पैसा बुझाउनु, एक महिनामा पानी आउँछ भनेर मलाई भन्नुभएको थियो। अनि मैले बुझाएँ। त्यहाँदेखि घर बनाउँदै बनाउँदै जान्छु, भोलि भन्छ पर्सि भन्छ। त्यतिखेर तिलक हुनुहुन्थ्यो।
अनि वार्ड अध्यक्ष चाहिँ दिल कुमार गिरी हुनुहुन्थ्यो।
गिरी हुनुहुन्छ हजुर।
अनि म कति गएँ त्यहाँ जाँदा पनि, अनि त्यहाँ गएँ धाएँ धाएँ, अनि घर बनिसक्यो र पनि पानी आएन। त्यो पानी नआएपछि त्यहाँ एकचोटि चाहिँ यसो सानो सनबक्स लिएर घुम्दै हुनुहुन्थ्यो, हाम्रै चोकमा आइपुग्नु भएको थियो। त्यहाँदेखि एडिबीको पानी चलाउनेहरूको बिल दिनु होला, बिल तिर्नेहरूलाई यहाँ पाइप धारा नयाँ जोड्नेले पाइप मलाई यसरी बिल दिनु होला भन्नुभएर त्यहाँ बुझायौँ। अनि त्यहाँदेखि हामी जोडेको त्यत्तिकै त्यत्तिकै। अनि त्यही अनि त्यहाँदेखि पछि पछि खानेपानीको आन्दोलन त्यति त्यस्तो गर्दै।
ए के भनेपछि सुरुको त्यो उहाँको अभियानबाटै जोडिनु भयो
हजुर हजुर। अनि त्यहाँ म भन्दैछु, त्यहाँदेखि मैले त्यसरी जोडेँ जोडेँ घर पनि उठाइसकेँ, घर पनि बनाइसकेँ, तर पनि पानी बिना किनेर छिमेकीलाई मागेर त्यो वरिपरि फेरि कसैको पानी नआउने रहेछ।
पानी बिना।
अनि त्यहाँदेखि त्यसो गर्दा गर्दै अनि मैले पछि पछि यतिखेर त अब महिनाको 30,000को त पानी किन्नै पर्छ।
वा हो,
अब मुनि भाडामा बस्ने र आफूलाई 1000 लिटर त एक रातमा सक्ने त्यो। अनि त्यसो गर्दा गर्दै म त नसक्ने अवस्थामै पुगिसकेँ। अनि के गरौँ के गरौँ त्यसरी भेट भयो। अनि त्यहाँदेखि त्यत्तिकै त्यति, अनि त्यहाँदेखि दाइलाई भेटेँ। अनि दाइसँग नि त्यति हिँड्नु त हिँडिन्थ्यो, तर पछि मात्रै 2 वर्षपछि मात्रै भने मैले, यो नयाँ धारा पानी धारा कहिले जोडिदिन्छ दाइ भन्दाखेरि अझै यत्रो बेरमा भन्नुभयो, भन्दैनौ किन चुपचाप बसेको भन्नुभयो। अनि त्यहाँदेखि उहाँले नै उयो इन्जिनियरहरू बोलाएर होइन त्यहाँदेखि भनेर चाहिँ मेरोमा खानेपानीको धारा आयो।
बल्ल जोड्यो। कति वर्षपछि
तर मैले मात्रै होइन, 3 वर्ष म
पैसा तिरेको 3 वर्षपछि धारा जोडियो।
3 वर्षपछि होला त्यो, अब सायद 3 वर्ष न 4 वर्ष मैले त्यो उयो अहिले थाहा छैन, बिर्सिसकेँ, उहिलेको कुरा हो। निकै वर्ष नै ससना खेपी अनि पानी ट्याङ्करले पठाउने पर पर परदेखि 2-3 बाल्टी असारेकोले त के पुग्थ्यो, कति धेरै त्यसरी पानी ल्याउँथ्यो।
हो
अनि पानी किन्नु पर्दा चाहिँ तल त्यहाँ खाने पानीको फुटेको छ त्यहीँबाट ल्याएर बेच्छ अरे भन्थ्यो। त्यतिखेर हामीलाई 1 रुपियाँ लिटर पनि त्यसरी किन्थ्यौँ। 1 रुपियाँ लिटरले किन्दाखेरि अब कति पुग्छ, एउटा ट्याङ्कर किन्दा 5 दिन त पुग्ने हो नि, 1000 लिटर 1000 लिटर आफै विचारहरू त्यहाँदेखि आफै सोच्दा।
हो हो
तर मान्छेले होइन भने मैले त खुद मैले पैसा गनेको छु क्या, कति किनिँदो रहेछ महिनामा भनेर ठ्याक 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 टिप्दै राख्दाखेरि त्यसरी किनेको छु।
हजुर।
त्यहीँदेखि चाहिँ मलाई राम्रो मान्छे कहिल्यै पाइँदैन रहेछ भनेर त्यहाँदेखि चाहिँ पछि पछि चाहिँ अब उहाँको काम, उहाँको भिजन, उहाँको उयो राम्रो लागेर चाहिँ म त्यहाँदेखि साथ दिएर आएको अहिलेसम्म।
चन्द्र, अब जस्तै चुनावी अभियानमा पनि अब एक प्रकारले तपाईँहरू उहाँसँगै हिँड्नुभयो होइन, तर अब ठुलो ठुलो अरू नेताहरूको विशाल आमसभा हुन्थ्यो।
ए हजुर, चुनावमा नै हिँडेँ। तर
यता मेयर हर्क साम्पाङ, अहिले वर्तमान मेयर हर्क साम्पाङको त्यो बेला न आमसभा त्यस्तो विशाल हुन्थ्यो। त्यतिखेर चाहिँ कहिलेकाहीँ लाग्थ्यो मेयर उहाँ तपाईँले चाहिँ पर्सनली जितिन्छ अथवा मेयर हर्क साम्पाङ हुन्छन् भन्ने लागेको थियो
हामी सुरुमा चाहिँ एमसिसी विरुद्ध हिँड्थ्यौँ 3-4 जना मान्छेहरूसँग, धेरै थियौँ न होइन। त्यतिखेर टोलवासीलाई कति गुहार्थ्यो, यसरी जाउँ न यसरी जाउँ न भन्दा के जान हर्के बौला भन्थ्यो होइन।
है? हजुर
अनि कति के पनि लेख्छ के उयो के मान्छे नै हुँदैन, 3-4 जना हुन्छ, हिँड्नु पनि लाज लाग्छ भन्थ्यो। अनि त्यसो भन्दै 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 अनि गयौँ गयौँ त्यतिकै त्यतिकै एमसिसी विरुद्ध। अनि पछि चुनाव आयो। चुनाव आएपछि नि कतिजना बोलाउँदा नआउने, कतिजना हिँडिराख्नेहरू पनि नआउने, कता कता अब पार्टीमा हिँड्थ्यो होला नि त। अनि त्यसरी नआएपछि आएन आएन पछि पछि म त तर जे हारे पनि जिते पनि मलाई चाहिँ फेरि मनमा थियो उहाँले नै जित्नुहुन्छ भनेर, किनभने पार्टीलाई दिँदा दिँदा सबै थाकेको थियो नि त, मै त थाकिसकेको थिएँ म।
हजुर
अब त जुनै नेता आए पनि अनि यसरी काम गरेको थिएन नि त। बाटो भन्यो उता धनकुटे रोड कत्रो थियो, यत्रो यत्रो आहाल जमेको थियो, स्कुटीमा हिँड्नु कति गाह्रो हुन्छ।
हो
यही गणेशमान चोकहरू अनि यही तेर्सो बाटोहरू कति भत्केको थियो। अनि त्योमा पनि उहाँहरूले गुहार्नु भयो, कति गर्दा पनि त्यो ढलाइहरू पनि गर्दैन। पछि कतिचोटि निवेदन पेस्दा मात्रै धनकुटे रोड पनि त पिच भएको हो नि त। अनि त्यो पनि टालटुल मात्रै पारेको थियो, त्यो पनि बल्ल बल्ल टाल्यो। त्यहाँदेखि हिँड्दै हिँड्दै अनि त्यहाँदेखि चुनावमा हिँड्दाखेरि चाहिँ अब पछि पछि चाहिँ थिएन त्यति, जित्दैन, स्वतन्त्रले जितेर के गर्छ भन्ने कुरो बाजी पनि ठोक्नेहरू थियो धेरैजना।
भन्थ्यो है।
अनि त्यसो भन्दै आएपछि चाहिँ पछि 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 त्यतिकै अब अनि चुनावमा लड्न थालेपछि पहिला त अलिअलि हार खाइन्छ, पछि त्यहाँदेखि यसो अब हामी प्रचार प्रसारमा गाउँ गाउँ टोल टोल हिँडेपछि यस्तो मिटिङहरू राख्दाखेरि कोही मान्छे पनि आउँदैन थियो, 9-10 जना एकैजनामा पनि मिटिङमा बस्छु भन्नुहुन्थ्यो। अनि समीर चोकमा त एकजना आउनुभयो दाइ, म त पर लुकेर बसेँ, लाज लाग्यो नि त। त्यो कति 150वटा बाँडेकोमा अनि एकजना आउनुभयो नि त, अनि कस्तो लाज लाग्यो। अनि म त उता बसेँ आफूले बाँडेको।
त्यो पनि आफूले बाँडेको
अनि आउनु चाहिँ अनि यता तल तल त थुप्रै भेला भयो, थुप्रैसँग मैले कार्यक्रमहरू राखिदिएँ यसो। अब होइन गाउँ टोल समिति यसो गठन गर्दाखेरि यो टोल 16मा त्यो समीर चोकमा चाहिँ साँच्चै एकजना मात्रै आउनुभएको थियो।
है।
अनि अरू ठाउँ त आउनुभयो बुझ्ने, अब त त्यहाँ धेरै नभए पनि यसो बुझेर पनि भित्रै बसेर पनि सुन्नुभएछ त्यति चाहिँ।
हजुर
अनि दाइले त्यहाँ मान्छेहरू बोलाउँदै यसरी नम्बरमा त्यतिकै बोलाउँदै एकजना भए पनि मिटिङ बस्छु भन्नुभयो नि त, दाजु यहाँ त मान्छे आएन के गर्नु भन्दै म एकजना भए पनि बस्छु भन्नुभयो होइन। अनि त्यतिकै अनि त्यति बस्नुभयो। अनि त्यहाँदेखि एक दुई दाइ आएपछि एक दुईजना त्यहाँ हिँड्नेहरू बोलाएर पनि चार पाँचजना मिटिङ बसेर जानुभयो।
है, त्यस्तो सङ्घर्ष होइन।
त्यस्तो पनि भएको छ। हजुर,
त्यो बेलाको त्यो सङ्घर्ष सम्झिँदा चन्द्र आफूलाई कस्तो लाग्छ?
अब दुःख लाग्छ त के भन्नु, हर्षै लाग्छ। अब त्यस्तो नआए त्यो पनि नआए पनि उहाँहरू अब त्यहाँ के बाध्यता थियो होला, अब त्यहाँ आयो बस्यो भने कुनै पार्टीको थियो होला, कुनै के को थियो होला, अब बस्यो भने यिनीहरू यो पार्टी लागेको यो भन्ने होला, भित्र बसेर अब ननिस्के पनि कसले राम्रो काम गर्दैछ भन्ने चाहिँ चुनिराख्नु भएको थिएछ, त्यही खुसी लाग्छ मलाई चाहिँ।
त्यसैको परिणाम हो नि त यो। भनेपछि एउटा त्यसरी लाग्नुभयो यहाँहरू होइन।
हजुर,
अन्ततगत मेयर हर्क साम्पाङको एउटा राम्रो परिणाम आयो निर्वाचनमा होइन। त्यो परिणामले तपाईँलाई कतिको एक्साइटेड, उत्साहित बनायो?
हामीलाई त कहिले त्यो गर्न सक्छ भन्ने मात्रै। त्यहाँदेखि त पहिला सुरु सुरुमा त अलि हार खाँदै थियौँ, हार त के खाँदै र पनि मलाई
एमाले र कङ्ग्रेसकै अगाडि थियो होइन।
अगाडि नै थियो। अनि सबै हुटिङ बजाउँदै नाच्दाखेरि चाहिँ अलिक नर्भस चाहिँ हुन्थ्यो, तर पनि म हारिँदैन होला हौ जस्तो लाग्थ्यो, किनभने मलाई उहाँ त केही पनि भन्नु हुँदैन, हार जित भएकै हो भने आनन्द खुसी हुनुहुन्थ्यो नि।
उहाँ चाहिँ के भन्नुहुन्थ्यो
हामीलाई चाहिँ धेरै चिन्ता लाग्ने, उहाँलाई त मतलबै छैन, जिते पनि हारे पनि भएकै हो भन्दै हिँड्नुहुन्थ्यो।
है?
तर हामीलाई चाहिँ धेरै टेन्सन लाग्थ्यो, किन अनि मलाई लाग्थ्यो अब 15को भोट आउँछ अनि 11को अनि 17मा चाहिँ त्यति आश लागेको थिएन हामीलाई, त्यति डुलेको थिएन 17मा, 15मा 11मा त टोटोलाई, अनि हाम्रो 16मा पनि त्यति मलाई आश लागेको थिएन है।
150 चिठी बाँड्दा एकजना निस्किने होइन,
त्यही भएर पनि हो। अनि 15 र 11मा त मलाई विश्वास थियो, अनि यो 18मा नि खासै मलाई उयो थिएन। त्यहाँदेखि त्यहाँको भोट र 17को आएपछि चाहिँ 17को आउँदाखेरि चाहिँ हेर्नुपर्छ भन्नेमा मात्रै, त्यहाँदेखि 15को र 11को अनि 17को गन्न थालेपछि त्यहाँदेखि चाहिँ हाम्रो पनि त आम्मा हुटिङ सुरु भयो नि।
भोटिङ सुरु भयो होइन है।
त्यहाँदेखि फेरि यहाँ साथीभाइहरू पनि निकै भेला हुनु थाल्यो। सुरुमा त कोही आएन, हामी 9-10 जना पहिला को को हिँड्यौँ त्यति मात्रै भेला हुन्थ्यौँ होइन त्यहाँ गणनामा पनि।
हजुर
अनि जित्दै गएपछि त आउनुभयो साथीभाइहरू पनि धेरै भेला हुनुभयो, धेरै जोडिनु भयो।
है। अब
त्यस्तो पनि छ।
यसरी बढेको एउटा क्रान्ति,
त्यो एउटा उखानै छ नि, सबैलाई हुँदाखेरि हाई हाई, नहुँदाखेरि बाई बाई गर्नेहरू धेरै हुन्छ।
हजुर, बलेको आगो ताप्ने भन्छन् नि होइन।
तर म त बलेको आगो ताप्नेहरू म चाहिँ धेरै थियौँ, तर पनि म त हरेस खाइनँ। म त भए पनि नभए पनि होइन, राम्रो मान्छेले साथ दिने हो।
अब चन्द्र त्यस पछाडि जुन मेयर भएपछि अब मेयर हर्क साम्पाङ कसरी अगाडि बढ्नुहुन्छ होला भन्ने लागेको थियो तपाईँलाई?
अब चाहिँ अब उहाँको सोच हो, अब त अगाडि अब यस्तै गरेर अगाडि बढ्दै जानुपर्छ र राम्रो काम गर्दै जानुपर्छ। अब आज गर्ने भएको छ, अब अगाडि यहाँ मेयरसम्म मात्रै होइन, उहाँ पर केन्द्रसम्म पनि पुग्नुपर्छ भन्ने मेरो चाहिँ सोच छ। उहाँले अब गर्नुपर्छ।
जस्तै त्यस पछाडिको श्रम अभियानहरूमा उहाँले आह्वान गर्नुभयो, सबभन्दा पहिला पकुवाबाट सुरु गर्नुभयो है।
हजुर, त्यो सुरुमा हामी नै गएको थियौँ पानी खोज्नु।
हजुर,
त्यहाँ पनि जाँदाखेरि मोहन कहाँबाट देख्नुभएको, म त कहिले जङ्गल त डुलेको थिइनँ, चोक चोक त थाहा थिएन।
त्यहाँ होइन। हजुर हजुर,
अनि मलाई धरान बसेको कति वर्ष भयो भन्थ्यो सबैलाई होइन, मलाई थाहा थिएन। अहिले त एकाएक सबै थाहा छ, जङ्गल चोक। त्यहाँदेखि चाहिँ मैले नि अलिअलि जङ्गलहरू चोकहरू अब खाने पानीको पकुवा त्यहाँ खोला छ भनेर थाहा नै थिएन होइन। धरानमा नि कहाँ पानीको मोहन छ भन्ने सोच आयो क्या। अनि गयो गयो जाँदाखेरि त्यहाँ पर उयोबाट माथि लानुभयो, अनि त्यो पकुवाको सुरु दिनमा ल्याएको हो। त्यहाँ चुनाव जितेको एक हप्तामै हो त्यो त उहाँले खोज्नुभएको मोहन।
सुरु भयो है। त्यस पछाडि एउटा सुरु भएको अभियानले अहिलेसम्म चन्द्रको अनुभव, मैले सुरुमा चन्द्रलाई सोधेको थिएँ होइन, पानी परिरहेको थियो, 11 इन्चको पाइप काँधमा बोक्ने दाजुभाइसँग जोडेर काँधमै पाइप बोकेर हिँडिरहेको बेला सोधेको थिएँ है।
हजुर, म त बिर्सिसकेँ।
त्यतिखेरदेखिको यो अभियान अहिलेसम्म आइपुग्दा कति चेन्ज आयो धरानमा, तपाईँलाई कस्तो लाग्छ?
आमा त्यो हेरेर त कति चेन्ज आयो आयो नि, अहिले त भनेर नै भन्नु नसकिने नि। अहिले त चेन्ज कति धेरै आयो, बाटोदेखि लिएर बिजुलीको तारहरू होइन सबै उयो रिपेयरिङ हुँदैछ बाटोहरू। अब पहिला त हिँड्नु कति गाह्रो थियो यही बाटोहरू, अनि यता गणेशमानको धनकुटे रोडहरू, त्यहाँदेखि त कति चेन्ज आयो, अनि खानेपानीमा कति चेन्ज आयो। तर त्यो मान्छेले बुझी बुझी पनि बुझ पचाउँछ के चेन्ज आयो, के गरेको छ भन्नुहुन्छ कि उहाँहरूले। तर उहाँहरू चाहिँ विरोधी नै भन्छु, किनभने कति चेन्ज आएको छ नि। पहिला पहिला भनेको कार्तिक लाग्दोदेखि पानीको ट्याङ्कर कुद्थ्यो, अनि त्यहाँदेखि अहिले चैत वैशाखमा पनि पानीको ट्याङ्कर कुदेको छैन त, वैशाख लागिसक्यो हेर्नुहोस् त आफै। अनि त्यसमा
तर फेरि यसो भन्दा पनि फेरि यतातिर उसको पक्ष लिएर बोल्यो भन्छ, रियालिटी त त्यो हो नि त
होइन यो त रियल सबैले बुझेकै छ जनताले, किनभने सबैलाई थाहा छ पानीको दुःख र कति थियो भने। तर पनि अहिले पानी पुग्दा कसै कसै त अब्जसिलो मान्छे पनि होइन्छ रहेछ, जति पहिला कस्तो थियो त्यस्तै छ भन्नेहरू हुनुहुन्छ, तर उहाँहरू चाहिँ विरोधी नै हो।
है।
किन भन्दा पहिला भन्दा कतिवटा खोलाको पानी आएर पनि चेन्ज भएन भन्नु त अब कोकाकै दुईवटा पानी आइसक्यो, त्यहाँदेखि यता पकुवाकै दुईवटा आयो, अनि यता माथि निसाने, सर्दु, खर्दु, अनि यता भालु खोला, अनि त्यहाँदेखि कति चेन्ज हुनु त्यहाँ गनेर गर्नु सकिँदैन, भनेर भन्न सकिँदैन, मान्छेले सोच्नु सक्नुपर्छ र बुझ्नुपर्छ, बुझैमा भर पर्छ यो चाहिँ।
पकुवाकै दुईटा आयो, निशाने, सर्दु, खर्दु हो। अब चन्द्र, लामो समयदेखि अब यो अभियानको रूपमा एउटा अभियन्ताको रूपमा रहँदा आफूलाई होइन घर परिवार म्यानेज गरेर कसरी निस्किनुहुन्छ भन्ने प्रश्नमा अघि तपाईँले भन्नुभयो व्यवस्थापन मन हो पहिलो कुरा त होइन, होइन
हजुर, मन हो पहिला कुरो, अब मनको कुरा हो। घरको काम पनि छोडेर लाथालिङ्गे त छोडेर हिँडिँदैन, अहिलेसम्म छोडेर हिँडेको छुइनँ, खै गरे घरमा पनि भ्याइरहेको छु, श्रमदान पनि भ्याइरहेको छु।
छोडेर मिलेन। हजुर, हो,
त्यो मनको कुरा हो, मान्छेले त्यो भ्याइँदैन मरिँदैन भन्छ नि, चोक चोकमा निस्केर गफ गर्दै बस्नु चाहिँ भ्याउनुहुन्छ उहाँहरू, लुडो खेल्न भ्याउनुहुन्छ, गफ गर्नु भ्याउनुहुन्छ, तर यसै श्रमदान जान चाहिँ भ्याउनुहुन्न।
लुडो खेल्न भ्याउने, क्यारम बोर्ड खेल्न भ्याउने।
त्यो मन हो क्या। आधी घन्टा एक घन्टा भए पनि नजिकैमा, टाढामा त अब उहाँहरूको साधन छैन, भ्याउनुहुन्न। अब कसै कसैको रोजगारी होला, बेरोजगारीहरू पनि कोही कोही चाहिँ अब होइन चोक चोकमा पोका परेर बसिराख्ने, अरूले गरेको हेरिराख्नेहरू पनि देख्छु होइन। त त्यस्तो नगर्नु, आफ्नै लागि हो, एकछिन भए पनि आधी घन्टा भए पनि एक घन्टा भए पनि उपस्थित भइदिए झनै राम्रो हुन्छ भन्ने।
अरू कामै गर्नुपर्छ भन्ने होइन, आएर हेरे पनि भयो होइन
कामै गर्नुपर्छ भनेर धेरै कुरा सिकिन्छ, कामै गर्नुपर्छ भन्ने छैन, सबै कुरा सिकिन्छ, कस्तो रहेछ के रहेछ भने। त्यो घरमै बसेर विरोध गऱ्यो भने त केही पनि देख्नुहुन्न उहाँहरूले।
है।
बाहिर निस्केर फिल्डमा हेर्नुपर्छ के गर्दै हुनुहुन्छ भनेर। अब कामै नगरे पनि यसो कसरी चाहिँ गर्दै रहेछ, गरे गरे भन्छ भनेर त्यसरी फिल्डमा हेर्नु मात्रै आएर फर्किँदा नै उहाँहरूलाई धेरै ठुलो कुरा हो क्या।
जस्तै चन्द्र, अब एउटा जुन खालको उहाँले भन्नुहुन्छ एउटा रेभोल्युसन, एउटा क्रान्ति, श्रमको क्रान्ति, श्रम अभियान यस्तो सुरु भयो धरानमा। हिजो हुन त अब हामी गाउँघरमा जन्मेकोले त थाहा छ, श्रमदान गर्थ्यौँ हामी होइन, त्यो हराउँदै गएको श्रमदानलाई उहाँले चाहिँ सहरमा स्थापित गर्दै हुनुहुन्छ। एउटा श्रमदानको यो एउटा नतिजा परिणाम हो यो 2 दिनको होइन
होइन, यो श्रमदान भन्ने पनि गाउँमा त गरिन्थ्यो, तर त्यो त्यति यति साह्रो त गरिँदैन थियो गाउँमा। अनि गर्ने त अब सानो सानो बाटो जनप्रतिनिधिबाट कहिले यस्तो भएको छैन।
है। होइन, जनप्रतिनिधिबाट त हुन्न थियो
मेन भएको मूलै यही हो, जनप्रतिनिधिको उयो यो के पो श्रमदानको मूल खम्बा र अब के भन्नु त्यसलाई, माउ चाहिँ धरानमै, श्रमपिता धरानमै हुनुहुन्छ।
हो, श्रमपिता है। जस्तै एउटा कस्तो पनि भयो भने अब अहिलेसम्म आइपुग्दाखेरि उहाँको कार्यकालको लगभग 3 वर्षको अवधि, अब 2 वर्ष बाँकी छ। अब यो 2 वर्षमा पनि यसरी नै अभियान अगाडि बढ्दै गयो भने धरान कस्तो बन्ला चन्द्रको नजरमा?
अब 2 वर्षमा यस्तै हुँदै गयो भने धेरै विकास हुन्छ, ठाउँ ठाउँ धेरै राम्रो हुन्छ, बाटो घाटोदेखि लिएर सबै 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 विकासहरू राम्रो हुँदै गएको छ। किनभने अब श्रम संस्कृति पार्क हेर्नु, त्यहाँ कति नगरलाई हामीलाई हाम्रो लागि गरेको र त्यहाँ हामीले पनि धेरै दुःख गरेको छौँ त्यहाँ।
हो
तर पनि त्यो अहिले नगरलाई नै हो नि त, नगरलाई त्यहाँको बजेट नगरलाई आउँछ। अब हप्तामै घरिघरि त 1 लाख उठ्छ अरे भन्ने नै घरिघरि सुनिन्छ, घरि 2 लाख उठ्छ अरे।
हो हो हो
त्यो थोरै ऊ मेयरको घरमा लाने त होइन नि त, नगरमै जाने हो। नगरमै गएर के विकास हुन्छ त्यसको होइन र? कति विकास उयो थपिँदैछ भन्ने चाहिँ जनताले बुझ्दैन क्या।
हो।
त्यो चाहिँ
र अन्तिममा चन्द्र आज जम्का भेट भयो, धेरै पछि यस्तो कुराकानी गर्नु पाइयो। चन्द्रसँग धेरै अगाडि मैले कुरा गरेको थिएँ।
मलाई
अब यो सधैँ श्रममा सक्रिय कि खाना बाँड्दै कि सिमेन्ट बोक्दै कि ढुङ्गा बोक्दै गरेर सोध्नु नि पाइएन होइन। आज चन्द्र बहिनीसँग एकदम त्यो क्षणदेखि अहिलेसम्मको कुराकानी गऱ्यौँ।
हजुर,
अन्तिममा सम्पूर्ण आज यो हामीलाई हेरिरहनुभएका दर्शकहरूलाई चन्द्रकला लिम्बूको तर्फबाट के भन्नुहुन्छ?
अब मेरो तर्फबाट के भन्नु र, मलाई खासै त्यति बोल्न आउँदैन, मलाई त्यति बोल्न जे बोले बोले मुखमा जे आउँछ त्यति बोल्छु है।
जे बोले बोले।
मलाई खासै बोल्न पनि आउँदैन होइन। अब बोल्न नजाने पनि मन त राम्रो छ है। फेरि सबैजनालाई होइन श्रमदान आइदिनु होला, सहयोग गरिदिनुपर्छ, सहयोग गर्नुपर्छ, धरानको विकासको लागि हो भनेर भन्न चाहन्छु। सबैजना एकछिन उपस्थित भए पनि धेरै राम्रो हुन्छ, आफ्नै ठाउँको लागि र आफ्नो गाउँको लागि उपस्थित भइदिनु, श्रमदान आइदिनु भन्न चाहन्छु।
हस्, धन्यवाद।
सबैजनाले सहयोग गर्नुहोला। धन्यवाद।
भर्खरै मैले अभियानमा सक्रिय, निरन्तर सक्रिय एकजना चेली चन्द्रकला लिम्बूसँग मैले कुराकानी गर्दा गर्दै यो ड्रेन चाहिँ अब यसरी सेटिङ सुरु भएको छ। हाम्रो पिबी दाई लगायत श्रमदाताहरू आउनु भएको छ। मेयर साहबले त श्रमदानमा मिस्त्रीको मात्रै काम छ भन्नुभएको थियो र पनि उहाँहरू मिस्त्री नै हुनुहुन्छ, श्रमदाताहरू यसरी आइरहनु भएको छ र अत्यन्त हेर्दा हेर्दै अत्यन्त सुन्दर ड्रेन बनिरहेको छ। हाम्रो कुन्दन दाई त्यत्तिकै खटिरहनु भएको छ, कडा मान्छे हुनुहुन्छ दाजु झन् होइन है। र ल यसरी हेर्दा हेर्दै यो अवस्थामा आइरहेको छ। यिनै विषय र प्रसङ्ग राखे दर्शक महानुभाव, यो भिडियो निरन्तर यहाँको म अपडेट दिने रहनेछु भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।